हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो, फ्याफुल्ला, जोजोलोप्पा, तासी देले, लासो, राधे राधे भन्दै आज पनि म नयाँ अपडेट लिएर आइसकेको छु। समीर भाइको चाहिँ भने समीर भाइ अहिले चितवनमा उपचाररत भइरहेका छन् भने समीर भाइको अवस्था चाहिँ पहिले गम्भीरजनक थियो भने अहिले चाहिँ अब लगभग लगभग अलिक नर्मल भइसकेको अवस्था छ भने अहिले चाहिँ समीर भाइलाई उपचार गर्नलाई धेरै खर्च लागेको कारणले गर्दा अलिकति खर्चको अभाव भएको भन्ने कुरा सुनिता बहिनीले भनिराख्नु भएको छ। दर्शकबिनहरू सहयोग गरिदिनुहोस् भनेर र सक्नुहुने दर्शकबिनहरूले सहयोग गर्नुहोस्। सुनिता धिमाल बहिनीलाई सम्झेर चाहिँ र समीर भाइलाई सम्झेर सहयोग गर्नुहोस्, किनकि समीर भाइले जानेर गल्ती गरेका होइनन्। बिचराले अब के गर्ने, एउटा रहर आउँछ, मान्छे हो, तपाईँ हामी पनि पहिले एकदम रहरे थियौँ, त्यस्तै रहरे बेलामा बाइक किनेर कुदाइहाले, जानेर दुर्घटना हुँदैन साथीहरू। त्यही भएर समीर भाइलाई गाली गर्नुभन्दा पनि अहिले स्वास्थ्य लाभको कामना भन्नुपर्छ सबैजनाले र सकेको सहयोग गरेर समीर भाइलाई उपचार गर्नलाई साथ र सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ यो भिडियो मैले बनाएको छु। तपाईँहरूलाई सहयोग गर्न मन लाग्यो भने सुनिता धिमाल युट्युब च्यानलमा गएर कमेन्टबाट तपाईँले नम्बर लिन सक्नुहुन्छ भने सुनिता धिमाल फेसबुक पेजमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँले सहयोग गर्नुहोस्। बिचरा समीर भाइ अहिले चिउँडो भत्काएर दाँत खुस्काएर हस्पिटलमा उपचार गरिरहेका छन्। ब्याकग्राउन्डबाट हेर्नुहोस् त, अहिले सुनिता बहिनीको मम्मी पनि समीर भाइलाई भेट्नका लागि अब चितवनतिर जाँदै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ। हेर्नुहोस् ब्याकग्राउन्डमा सुनिता बहिनीको मम्मी पनि हेर्नुहोस् त, आफ्ना छोरालाई भन्दा नि बढी माया गरेर चाहिँ मोरङदेखि समीरलाई पहिले यसरी बिदा गर्नुभएको थियो। ल हेर्नुहोस्, पहिले बिदा गर्दाको यसरी खुसियाली सम्झेर धुरु धुरु रुन्छिन् अहिले सुनिता बहिनी। पहिले मिडिया बोलाएर उद्धार गरेर बुवा आमालाई भेट्ने जाने बेलाको खुसी यो भिडियो हेर्नुहोस् ब्याकग्राउन्डमा जस्ताको तस्तै मैले तपाईँहरूलाई देखाएको छु भने सुनिता बहिनीको मम्मीले पनि अहिले अवस्था यसरी घाइते भएको थाहा पाइसकेपछि धुरु धुरु रुँदै मेरो समीर छोरालाई केही पनि नहोस् है भगवान् भनेर भगवान्सँग प्रार्थना गरिराख्नु भएको छ साथीहरू। हुन त मान्छेको जिन्दगीमा हरेक कुरा दुःख आइलाग्छ, तर यी सनम र समीरलाई बच्चैमा आमा मरेर गइसकेपछि बुवाबाट पनि टाढा भए, न परिवारबाट साथ सपोर्ट भयो, किनकि साथ सपोर्ट हुन्थ्यो होला तर परिवार भिन्न भएर बसे, कहाँ छन् हाम्रा छोराछोरी भन्ने कुरो उता परिवारलाई पनि थाहा भएन भने आमाले काठमाडौँबाट झापातिर लगेको नै थाहा भएन। विदेशमा बस्ने बुवा धुरु धुरु रुँदै भन्नुहुन्छ, मेरो जेठो छोराको पछि लागेर मेरो समीर छोराले अहिले एक्सिडेन्ट भोग्नु पर्यो, मेरो भनाइ मानेर चाहिँ उसले घरमा बसिदिएको थियो सनमसँगै भने यस्तो घटना घट्ने थिएन भनेर धुरु धुरु रुनुहुन्छ साथीहरू। हेर्नुहोस् त मान्छेको जीवनमा कति दुःख आउँदो रहेछ, सम्झेर सम्झिँदै नसक्ने, साथै नहुने दुःखै दुःखको पीडा। त्यही भएर दर्शकबिन तपाईँहरूले समीरलाई कमेन्टमा धेरै गाली गर्नुभयो भनेर समीरका दाजुले युट्युब च्यानल मार्फत दुःख पोखिराख्नु भएको थियो, गाली नगरिदिनु होला, किनभने मान्छेको जिन्दगीमा कतिखेर एक्सिडेन्ट पर्छ के हुन्छ भन्ने कुरो कसैलाई पत्ता नहुने भएपछि यस्तो घटना घटी त हाल्यो। त्यही भएर तपाईँहरूले कसैले पनि गाली नगर्नुहोस्, यो बेला स्वास्थ्य लाभको कामना भन्नुपर्छ, किनकि बिचरा अहिले एकदम पीडादायी अवस्थामा छन् भने तपाईँ हामीले पनि गाली गऱ्यौँ भने झन् कस्तो होला बिचरालाई। सानैमा आमा गुमाएका टुरा छोरा समीर र सनमलाई सुनिता बहिनीले र सुनिता बहिनीको मम्मीले राम्रो साथ दिएर पालन पोषण गर्दै आउनुभयो र नानीहरू पढाउने क्रममा नागरिकता चाहिने भइसकेपछि, जन्मदर्ता चाहिने भएपछि उहाँको परिवार खोज्ने क्रममा तिनचुरे अनलाइन टिभीले परिवार खोज्न साथ दियो र परिवार खोजेर घरसम्म पुर्यायो। हाँसी खुसी परिवार रमाएकै थिए। तर दर्शकबिन दिन दशा लागेपछि समीरको खुसी छिट्टै नै अहिले फेरि खोसिएको छ। लगभग लगभग परिवार भेटेको 7-8 महिना बित्न नपाउँदै बाइक दुर्घटनामा परेर त्यो खुसी खोसिएर अहिले हस्पिटलको बेडमा बिचरा बेहोस अवस्थामा बसिरहेका छन्। हेर्नुहोस् त दुःखै दुःख, के गर्नु साथीहरू, जे जस्तो भए पनि अब समीरलाई बचाउनका लागि सबैजनाले प्रार्थना गरौँ कि भगवान्सँग समीरको जीवनमा केही नहोस् भन्ने कुरा। अहिले समीर भाइलाई एकदम दुःख परिरहेको छ। हुन त अब के गर्ने, बाइक चलाउने अवस्था त अहिले थिएन। पुरै दर्शकहरूले 1 रुपियाँ 2 रुपियाँ पैसा भेला पारेर चाहिँ समीर र सनमलाई पढ्नका लागि व्यवस्थापन गरिदिएको पैसालाई दुरुपयोग चाहिँ अलिकति गरेकै हुन् समीर र सनमले। बिचरा मैले त पहिलेकै भिडियोमा भनेको थिएँ, अहिले पैसा यत्रो उठेको छ सनम र समीरको नाममा राख्नुहुन्न है, अहिले आला काँचा केटा छन्, पैसा दुरुपयोग गर्न सक्छन्, उहाँको बुवा मम्मीसँग सल्लाह गरेर मात्रै राख्नुपर्छ भन्नु पर्थ्यो र भनेको पनि थियो। देवेन्द्र लिम्बू तिनचुरे अनलाइन टिभीका सञ्चालकले पनि भन्नुभएको छ, समीर त्यसरी बाइक किन्नु हुँदैन, पैसाहरू चाहिँ मम्मीको खातामा हाल भनेर। तर समीरले नटेरेर 2 लाख मात्रै मम्मीको नाममा हालेर अरू पैसा चाहिँ बाइक किनेर मोज मस्ती गरेको भनेर चाहिँ दुःख पोख्नु भएको छ तिनचुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बूले। देवेन्द्र लिम्बूले उद्धार गरेर यत्रो यत्रो पैसा उठाएर चाहिँ पढ्ने वातावरण बनाइदिनु भयो। तर यो कुरा समीरले नबुझेको कारणले गर्दा आज यो दुःख भोग्नु पर्यो। साथीहरू, के गर्नु, मान्छेको जिन्दगी हो। हुन त अब आलो काँचो उमेरमा सबै मान्छे त्यस्तै नै हुन्छ। अब एकचोटिलाई माफ दिनुपर्छ भन्ने कुरा सबैले मूल्याङ्कन गरौँ समीरलाई र सहयोग गरौँ। हेर्नुहोस् त, यस्तो हँसिलो अनुहार भएका समीर अहिले दुर्घटनामा परेर हस्पिटलमा बस्दा के तपाईँको मन दुखेको छैन? मलाई त अति पीडा भयो। बिचरा सानादेखि टुरा भएर बाँच्नुको अवस्था त्यतै पीडा थियो भने अहिले परिवार भेटेर खुसी अलिअलि आउँदा आउँदै त्यो खुसी दैवले चुँडेर लगिदियो भनेर गुनासो गर्दै हस्पिटलको बेडमा सुनिता बहिनी धुरु धुरु रुन्छिन्। साथीहरू, हेर्नुहोस् त दिदीभाइको माया। जो समीर भाइले पनि सुनिता जस्तो चेली पाउनु एकदमै भाग्यको कुरा थियो। त्यही भएर समीर भाइले भोलिको दिनमा सुनिता बहिनीलाई जीवनमा कहिल्यै नभुल्नु, किनकि तिमीले यति राम्रो दिदी पाएको छौ कि सायद यस्तो दिदी जो कसैले पाउँदैन। समीर भाइ, तिमी मजाले हाँस्दै डुल्दै गर्दै थियौ, सुनिता बहिनी पनि खुसी नै थिइन्। तर अचानकमा तिम्रो दुर्घटना हुन पुगेपछि अहिले त्यो परिवार, तिम्रो परिवारमा कति दुःख परेको छ तिम्रो कारणले गर्दा। त्यस कारणले गर्दा आइन्दा यस्तो काम नगर्नु। अब सुनिता बहिनीले नि भनेको छिन्, एक चान्स दिनुपर्छ। अब समीरलाई एकचोटि गल्ती गरिहाल्यो होला, बारम्बार गल्ती दोहोऱ्याउँदैन। दर्शकहरू सबैजनाले गाली नगरिदिनु होला भनेर चाहिँ सुनिता बहिनीले अलरेडी सुनिता बहिनीको युट्युब च्यानलबाट भनिसक्नु भएको छ भने तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बूले पनि ठिकै छ, म सहयोग गर्ने ठाउँमा गर्छु भनेर भन्नु सक्नुभएको छ। साथीहरू, हस्पिटलको बेडमा यसरी पीडादायी बस्दाखेरि सुनिता बहिनीले लाइभ मार्फत आएर चाहिँ समीरको अपडेट दिइराख्नु भएको छ। समीरलाई उपचार गर्नका लागि खर्च थोरै अभाव भएको कारणले गर्दा तिनचुरे अनलाइन टिभीलाई पनि समीरको मम्मीले हार गुहार गर्नुभएको छ, सर तपाईँहरूले सक्नुहुन्छ भने थोर बहुत सहयोग गरिदिनुहोस्, किनकि अहिले हाम्रो समीरलाई उपचार गर्ने पैसा छैन भनेर भनिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले सायद सहयोग गरिराख्नु नै भएको छ, फेरि पनि गर्नुहुन्छ होला भन्ने आशा गर्दछु। तपाईँहरूलाई सहयोग गरौँ, समीर भाइको माया लाग्छ भने सुनिता बहिनीलाई कन्ट्याक्ट गरेर सहयोग गर्नुहोस् र समीरलाई उपचार गरेर चाहिँ बेलैमा निको पारी फेरि स्कुल पठन पाठन गर्न पठाउनुपर्छ भन्ने हाम्रो मानवताको नियतिले मैले भने। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, किनकि मैले नराम्रो भन्न खोजेको होइन। तिनचुरे अनलाइन टिभीले सहयोग गरेर चाहिँ त्यो ठाउँमा पुर्याएको थियो। समीर भाइले अलिकति अब सोचेनन् कि अब बुझेनन् कि केटाकेटी उमेर त्यस्तै थियो र पनि जे जस्तो भए पनि त्यो पैसालाई चाहिँ उहाँको गार्जेनले सदुपयोग गर्नुपर्थ्यो। समीरको नाममा नराखेको भए आज यो बाइक किनिने थिएन। हुन त अब समीरका लागि उठेको पैसा समीरको नागरिकता बनेपछि र समीरको खाता खोलिएपछि समीरको नाममा नराख्ने कुरा पनि भएन। तर अब समीर बिचरा 17-18 वर्षको कलिलो केटाको सोच पुगेन, यस्तै घटना भइहाल्यो, के गर्नु साथीहरू। हेर्नुहोस् त बिचरा सुनिता बहिनीको मम्मीले पनि त्यो आफ्नो छोरो घाइते भइसकेपछि फोन गरेर बुझिराख्नु भएको छ। ब्याकग्राउन्डमा भिडियो हेर्नुहोस् त, तपाईँहरूले देख्दै हुनुहुन्छ होला नि कसरी घटना घट्यो भनेर। अनि यो पछाडिको भिडियो चाहिँ तपाईँले देख्दै हुनुहुन्छ समीर हाँस्दै गरेको। यो भिडियो चाहिँ पहिलेको पुरानो भिडियो, समीर र सनम भेटिएर आफ्नो परिवारसँग जाने बेलाको भिडियो। हेर्नुहोस् कति खुसी थियो त्यो परिवारमा। तर यो खुसी अहिले दैवले चटक्कै चुडाइदिएको छ। अहिले आफ्नो मुखको दाँत अनि चिउँडो भत्काएर हस्पिटल बेडमा बस्नुको पीडा नै अर्कै छ। दर्शकवृन्द, समीर भाइको जीवनमा दुःखै दुःख आइलाग्यो। यो दुःख सम्झिँदाखेरि हाम्रो अहिले मिडियामा चर्चित भएका राजकुमार राई र समीर सनमको व्यथा एउटै एउटै जस्तो झन्नै भएको थियो। समीर र सनमले चाहिँ बेलैमा सुनिता बहिनी पाएर सुनिता बहिनी जस्तो विद्वान एउटा चेलीले तिनचुरे अनलाइन टिभी बोलाएर आफ्नो परिवार खोजेर बेलैमा आफ्नो परिवारसँग जिम्मा लगाइन्, नत्र भने राजकुमार राईको जस्तै समस्या हुने थियो साथीहरू। तर यो समस्या हुनबाट अहिले बचाएकी छिन् सुनिता बहिनीले। त्यही भएर जे भए पनि सुनिता बहिनीको सोच विचार यति राम्रो छ, यति राम्रो छ। त्यही भएर सुनिता बहिनीका लागि तपाईँहरूले कमेन्ट गर्नुहोस्, सक्दोभन्दा सक्दो यो भिडियो सेयर गर्नुहोस् र संसारभर पुर्याइदिनुहोस् कि समीर र सनमलाई फेरि पनि सहयोग उठेर अब राम्रो व्यवस्थापन भएर राम्रो पढ्ने वातावरण मिलोस् भन्दै मैले भिडियो बनाएको छु। साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ मैले यो भिडियो बनाएको जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। मैले काजी रोडकास्ट युट्युब च्यानलमा यस्तै यस्तै भिडियो ल्याउने गर्छु। बिचरा दुखै दुःखमा अल्झिएका मान्छेहरूका लागि केही न केही हामीले बोल्नुपर्छ है भन्ने विचारका साथ मैले यो भिडियो बनाउँदैछु। किनकि सोनम र समीर भनेपछि दर्शकहरूको मन मनमा बसेका व्यक्ति हुन्। त्यही भएर मैले पनि यो भिडियो बनाएर फेरि दर्शक माझ ल्याएको छु। दर्शकवृन्द, तपाईहरुले जति पनि सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस्। समीरलाई, समीरको अहिले अब दाँत लगाउनु पर्ने हुन्छ, चिउँडोमा हड्डी फेर्नु पर्ने हुन्छ भने आज सिटी एक्सरे गरेर टाउको एक्सरे गरेर सबै अब हेरिसकेको छ, रिपोर्ट आउन बाँकी छ। त्यो रिपोर्टले अब के कस्तो बताउँछ साथीहरू, चिन्ताजनक यहाँ पनि छ। त्यही भएर दर्शकवृन्द, तपाईहरुले समीरलाई माया गर्नुहुन्छ भने सकेको एक एक रुपियाँ सबैजनाले सहयोग गर्नुभयो भने 3 करोड जनताले सहयोग गर्दाखेरि 3 करोड पैसा उठ्छ। एक एक रुपियाँ तपाईहरुले एक गिलास चिया नखाएर भए पनि समीरको लागि सहयोग गर्नुहोस् सुनिता बहिनी मार्फत। अन्त तपाईहरुले पैसा नपठाउनु होला। तपाईहरुले पैसा पठाउने हुनुभयो भने सुनिता धिमाल बहिनीलाई कन्ट्याक्ट गर्नुहोस्। सुनिता बहिनीको फेसबुक पेज छ सुनिता धिमाल, त्यहाँ गएर तपाईहरुले कन्ट्याक्ट गरेर प्रत्यक्ष भिडियो कल गरेर सुनिता बहिनीलाई हेरेर चिनेर मात्रै पैसा पठाउनुहोस्। किनभने यस्ता फेक आइडीहरू बनाएर पनि पैसा उठाउने व्यक्ति धेरै पाइनेछन्। त्यस कारणले गर्दाखेरि तपाईहरुले जताततै पैसा नपठाउनु होला, किनकि एसएमएसको भरमा पैसा पठाउनु भयो भने कुनै अरू नै व्यक्तिले पैसा तपाईहरुको खाइदिनेछ। त्यही भएर तपाईहरुले समीर भाइलाई सहयोग गर्नुहुन्छ भने सिधै सुनिता बहिनीलाई कन्ट्याक्ट गर्नुहोस्। सुनिता बहिनीलाई कन्ट्याक्ट गरेर चाहिँ तपाईहरुले सिधा भिडियो कलमा गफ गरेर सहयोग गर्नुहोस्। किनभनेदेखि नत्र भने यस्तै यस्तै समस्यामा परिसकेपछि मान्छेहरू ठग्नेहरू धेरै हुन्छन्, अनि त्यहाँबाट अरू अरू फेक आइडी बनाएर ठगेर खाने पनि हुन्छन् भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ साथीहरू। हौ त, बाई बाई।